एउटा पूर्वजन्म के पूर्वजन्म साँच्चीकै हुन्छ त? पूर्वजन्म छ अनि कसरी थाहा पाउने ममा के थिएँ? नमस्ते, आज हामी पूर्वजन्मको विषयमा बोल्न गइरहेछौँ। यो धेरैले रुचाउनु भएको, धेरैलाई इन्ट्रेस्टिङ लाग्ने र धेरै मान्छेहरूलाई चाहिँ यसको विषयमा जान्न इच्छुक भएको मैले भेटेँ र धेरैको रिक्वेस्टमा चाहिँ हामीले पूर्वजन्म सम्बन्धी एउटा भिडियो बनाउनुहोस् न गुरु भने भएर एउटा पूर्वजन्म के पूर्वजन्म साँच्चीकै हुन्छ त? पूर्वजन्म छ अनि कसरी थाहा पाउने आफू पूर्वजन्ममा के थिएँ म, होइन, अनि के गर्न आएको, कसरी थाहा पाउने त भन्ने क्वेसन चाहिँ एउटा धेरैजनाको क्युरियोसिटीको विषय हुन्छ क्या। अनि जस्तै अब मान्छे मर्यो होइन, कुनै पनि मान्छे मर्यो भनेपछि उसको पास्ट लाइफमा चाहिँ ऊ मान्छे थियो भने फेरि मान्छे भएर जन्मिन्छ कि अथवा चाहिँ 84 लाख योनि भन्ने छ होइन, 84 लाख योनिमा चाहिँ अरू कुकुर पशुपक्षी केही भएर पो जन्मिन्छ कि, कसरी थाहा पाउने यो चिज? यो एउटा एकदमै रिसर्चको विषय, एकदमै इन्ट्रेस्टिङ विषय र धेरैले उत्सुकता राख्ने विषयमा आज बोल्दैछौँ। र अब पूर्वजन्म, मेरो पूर्वजन्म के थियो, कसो थियो भन्ने कुरा कसरी थाहा पाउने त, कसरी कुण्डलीमा के इन्डिकेसन हुन्छ त भन्दाखेरि हामीले केतु भन्ने ग्रहलाई चाहिँ पक्ड्नुपर्छ। पास्ट लाइफ हेर्ने हो भने केतु कुन पोजिसनमा बसिया छ, कहाँ छ, कुण्डलीको कुन भावमा बसिया छ, कसरी चाहिँ त्यसले चाहिँ त्यो फङ्सन गरिरहेछ, त्यसलाई हेर्नुपर्छ है। जस्तै कुनै पनि मानिसको चाहिँ पास्ट लाइफमा गरेका कर्महरू चाहिँ ती चाहिँ संस्कार बनेर बसिदिन्छन् कि चित्तमा संस्कार बनेर बसिन्छन्। अनि त्यही भएर हामी जतिवटा लाइफ जिए पनि अनि यो आउने जाने आवागमनको चक्कर भइरहन्छ क्या। त्यही भएर चाहिँ तपाईँहरूको जस्तै सूक्ष्म शरीरमा चाहिँ त्यो चिजहरू होइन चाहिँ बसिरहेको हुन्छ, त्यो कर्महरू चाहिँ डिपोजिटेड भएर गरिरहेको हुन्छ। तपाईँले गरेका राम्रा काम, तपाईँले गरेका नराम्रा काम, तपाईँले गरेका पुण्य पापका सबै रेकर्डिङ्सहरू चाहिँ हाम्रो के सूक्ष्म शरीरमा चाहिँ रेकर्डेड भएर बसिरहेको हुन्छन् है। त्यसैको बेसिसमा चाहिँ हामीले आफ्नो पास्ट लाइफलाई थाहा पाउन सक्छौँ। अब पास्ट लाइफ कसरी चाहिँ जान्ने त, के छ त विधि, के छ टेक्निक, के छ, कसरी थाहा पाउने? कुनै योगीकोमा गएर थाहा पाउने कि अथवा चाहिँ पास्ट लाइफ रिग्रेसनमा गएर थाहा पाउने कि अथवा चाहिँ कुण्डलीबाट नै थाहा हुन्छ कि होइन? यो विषय चाहिँ एकदमै म्याक्सिमम सोधिने चाहिँ क्वेसन हो। अब यसको विषयमा अलिकति चर्चा गर्दाखेरि बुद्धले पनि भन्नुभएको छ, बुद्धले नै आफ्नो जातीय स्मृतिमा चाहिँ भन्नुभएको छ होइन, उहाँले पनि आफ्नो 5-6 वटा चाहिँ लाइफ देख्नु भएको थियो भनेर भन्नुभएको छ। अरू योगीहरूको पनि कुरा सुन्दाखेरि नि उहाँहरूले कतिवटा लाइफमा के के भएर जन्मियो, कुन कुन ठाउँमा जन्मियो भनेर चाहिँ उहाँहरूले भनेका भनाइहरू सुन्न पाइन्छन् होइन। अनि जस्तै मान्छेहरू चाहिँ कसरी आउँछन् त, के त्यो एकचोटि डेथ भइसकेपछि त्यो मान्छे फेरि मान्छे भएर जन्मिन्छ कि अथवा कुनै पशुको रूपमा आउँछ कि के हुन्छ त, यो विषयमा अलिकति चर्चा गरौँ है त। ल ओके। अब योगीहरू स्पेसल्ली जो साधक हुन्छन् होइन, जसले चाहिँ लामो समयसम्म अभ्यास गर्छन्, ती योगीहरूको चाहिँ नर्मल्ली हामीले ती योगीलाई हेरौँ र अरू मान्छेहरूलाई नि हेरौँ, हेर्दाखेरि चाहिँ के हुन्छ भने उनीहरूले गरेका कर्मको कर्म चाहिँ जुन चित्तमा डिपोजिटेड भएर बसिरहेको हुन्छ, सबकन्सियस माइन्ड अथवा चाहिँ सेकेन्ड बडी भनौँ होइन, त्यो संस्कार भएर बसिरहेको हुन्छ हो, त्यो चिज चाहिँ नेक्स्ट लाइफमा पनि क्यारी फरवर्ड हुन्छ कि। त्यही भएर कसैले चाहिँ अगाडिको लाइफमा आध्यात्मिक लाइफ जिएको छ भने उसको चित्तमा चाहिँ त्यो संस्कार क्यारी हुन्छ। त्यही भएर चाहिँ उनीहरू कस्तो हुन्छ भने कुनै पनि फ्यामिलीमा जन्मे पनि, जस्तै अब कोही एकदमै मासु खाने फ्यामिलीमा जन्मिया छ होइन, एकदमै घरमा डेली मासु पाक्ने फ्यामिली छ, तर कोही बच्चाले मासु नै खाइदिँदैन। त्यो किन हुन्छ त भन्दाखेरि उसको पास्ट लाइफको संस्कारमा ऊ मासु नखाने संस्कार लिएर चाहिँ जन्मिएको थियो कि, र यो लाइफमा अब कुनै कर्मबन्धनको कारणले चाहिँ ऊ यस्तो फ्यामिलीमा जन्मियो कि जहाँ चाहिँ मासु खाने ट्रेन्ड छ भनेपछि उसले किन खाइदिँदैन त त्यस्तो फ्यामिलीमा जन्मिँदा नि भन्दा त उसको प्रिभियस बर्थमै उसले चाहिँ मासु नखाने अभ्यास गरेको छ, उसले चाहिँ मासु थ्रु आउट his life खाएकै छैन। त्यो भइसकेपछि नेक्स्ट बर्थमा उसलाई त्यो चित्तको संस्कारले एलाउ गर्दैन कि है। र हाम्रो जति पनि जन्म हुन्छ, प्रत्येक जन्मिनु, प्रत्येकचोटि धरतीमा आउनुको कारण भनेको के त भन्दा लिबरेसनको लागि, मुक्तिको लागि ह्युमन बर्थ हुन्छ। अब प्रत्येक लाइफमा मान्छे किन आउँछन् त भन्दा आफूलाई साक्षात्कार गर्न होइन। प्रत्येक बर्थको यहाँ आउनुको पर्पस भनेकै ह्युमन बर्थको के हुन्छ त भन्दाखेरि आफूलाई रियलाइज गर्ने, म को हुँ, के हो, कहाँबाट आएको होइन, के को लागि चाहिँ बर्थ भएको। अनि जति पनि हाम्रा डिजायरहरू हुन्छन् होइन, इच्छा हुन्छन्, खाने पिउने घुम्ने, राम्रो राम्रो लुगा लाउने, राम्रो घरमा बस्ने, राम्रो गाडी चढ्ने, धेरै पैसा कमाउने, यो डिजायर जति पनि छन् प्रत्येक डिजायरको कारणले फेरि नेक्स्ट बर्थ हुन्छ क्या। अब हामी चाहिँ फेरि अर्को बर्थ नलिन सक्छौँ त भन्ने क्वेसन आउँछ होइन। योगीहरूको प्र्याक्टिस नै त्यसैमा हुन्छ। उनीहरूले चाहिँ जब यो कुरा थाहा पाउँछन् कि अब यो प्रत्येकचोटि जन्म र मरणको बन्धनमा पर्नु भनेको चाहिँ यो चाहिँ कर्मको बन्धनमा पर्नु भनेको आफैले गरेका पूर्वजन्मको संस्कारले गर्दा, पूर्वजन्मका अभ्यासले गर्दाखेरि चाहिँ कर्मबन्धनमै बसिरहनु पर्दो रहेछ भन्ने थाहा पाउँछन्। तब उनीहरूले चाहिँ एकदमै कुनै गुफा कन्दरामा गएर होइन अथवा कुनै आश्रममा रहेर एकदमै हार्डकोर साधना गर्न थाल्छन् होइन। त्यसै गरी अहिले मैले देख्छु धेरै मान्छेहरू चाहिँ साधनारत हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ आफूलाई चाहिँ मुक्त गराउनको लागि चाहिँ है घरमै बसेर पनि एकदमै राम्रो राम्रो अभ्यास गर्ने मान्छेहरू देखाएको छु, जसलाई they are very much conscious. उनीहरू चाहिँ पूर्ण रूपमा चाहिँ थाहा छ कि अब मैले यो जन्मलाई अन्तिम जन्म बनाउनु पर्छ, मैले फेरि यो जन्म र मरणको चक्करमा लाग्नु हुँदैन, कर्म बटुल्नु हुँदैन, कर्मबन्धनमा पर्नु हुँदैन भनेर चाहिँ उनीहरू चाहिँ एकदमै होसपूर्वक र बोधपूर्वक साधना गरेका धेरै अभ्यासीहरूलाई भेटेको छु होइन। अनि जति पनि अब जस्तै ती टाइपका योगीहरू साधकहरू जति पनि छन् उनीहरूले चाहिँ अहिलेकै लाइफमा मजासँग साधना गरे, ध्यान साधना गरे, एकदमै कन्सियसली चाहिँ बडीलाई छोडे भने चाहिँ उनीहरूको अर्को जन्म हुँदैन। अर्को जन्ममा फेरि यो जन्म मरणको चक्रमा सालनालमा बेरिएर आइरहनु पर्ने चाहिँ यो जरुरी हुँदैन। ओके, अब पूर्वजन्मको हामी पूर्वजन्ममा के थियौँ त अथवा हामीले चाहिँ के के संस्कार बोकेर आछ भन्ने कुरा कसरी थाहा पाउनु त, पूर्वजन्ममा के थियो भन्ने कुरा कसरी थाहा पाउनु त भन्दा कतिपय मान्छेको चाहिँ बर्थ मार्कर हुन्छ। तपाईँहरूले एकदम नोटिसेबल कुरा यो, यसलाई चाहिँ याद गर्नु। कति मान्छे जन्मिँदै खत दागहरू लिएर आउँछन् कि है, जस्तै कसैको चाहिँ कसैको भनौँ न घाँटी रेटेर डेथ गरिएछ भने मार्कहरू हुन्छ, अहिले पनि आउँछ। कसैको चाहिँ प्राय चाहिँ के भनिन्छ भने आँखाको रेटिनाबाट चाहिँ यो मान्छे पहिलोको लाइफमा के थियो अथवा कुनै पनि मान्छेको प्रिभियस बर्थको चिज र चिजलाई चाहिँ हेर्ने हो भने चाहिँ आँखाको रेटिनाबाट चाहिँ ठ्याक्कै पत्ता लाग्छ भन्छ कि एउटा चिज होइन, यो साइन्सको रिसर्चले। त्यही भएर चाहिँ आँखाको रेटिनालाई ट्याली गर्छन् कि पहिलोको मान्छे र यो मान्छे फेरि जन्मेर आयो भन्दाखेरि चाहिँ उसको आँखाको रेटिनालाई ट्याली गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ त्यो पूर्वजन्ममा को थियो के थिए भन्ने कुरा चाहिँ ठ्याक्कै पत्ता लाग्छ है। अब प्राय अधिकांश चाहिँ डिजायर बोकेरै जन्मिया हुन्छ, इच्छाले नै आएको हुन्छ होइन। त्यही भएर फ्यामिली चुज गर्ने हुन्छ, कुन फ्यामिलीमा जन्मिने, कस्तो परिवारमा आउने होइन, त्यो वातावरण छ कि छैन, उसले पूर्वजन्ममा जे डिजायर गर्यो अर्को बर्थमा आउँदाखेरि म यसरी आउँछु भनेर जे डिजायर गर्यो त्यसमा चाहिँ उसले एकदमै अभ्यास गरेर आएको हुन्छ होइन। आइसके पछाडि चाहिँ पास्ट लाइफका चिजहरू चाहिँ उसँग कनेक्ट छ कि छैन होइन। अनि उसले चाहिँ त्यही भएर त्यो सोलले चाहिँ त्यस्तै बडी चुज गर्छ क्या, कुन फ्यामिलीमा जन्मिने, कसको गर्भमा आउने होइन। अनि त्यहाँ भएपछि वातावरण मिल्छ कि मिल्दैन, जस्तै कोहीलाई चाहिँ कलाकार हुनु पर्यो भने त्यस्तै कलाकारकै फ्यामिली चुज गरेर आइरहन्छ क्या त्यस्तो सोलहरू। उनीहरूले बरु वेट गर्छ, लङ टाइमसम्म वेट गर्छ होइन। अब के हुन्छ भने यो अलि राम्रो एकदम इलाइट फ्यामिलीमा जन्मिनेहरूले चाहिँ अधिकांशले धेरै राम्रो पुण्य गरे हुन्छ कि त्यो पुण्यको प्रताप त्यत्रो नभइकन चाहिँ त्यस्तो फ्यामिली नै पाउँदैन क्या। उसले चाहिँ पास्ट लाइफमा एकदमै पुण्य कर्म गरे हुन्छ, जसको कारणले उसले चाहिँ एकदमै राम्रो सम्भ्रान्त फ्यामिलीहरू पाउँछ, जहाँ उसले चाहिँ यो लाइफमा जन्मिएर त्यो वातावरणहरू पाउँछ होइन। त्यो चाहिँ उसको लागि चाहिँ एकदमै गिफ्टेडै भन्दा हुन्छ है। ती सोलहरूलाई चाहिँ थाहा हुन्छ। जस्तै तपाईँले अहिले रिसेन्टमा श्रीयम गुरु भन्ने लिभिङ मास्टर हुनुहुन्छ, उहाँले पनि आफ्नो अटोबायोग्राफीमा लेख्नु भएको छ। उहाँ चाहिँ अहिलेको लाइफमा उहाँ मुस्लिम बर्न फ्यामिलीमा मुस्लिम फ्यामिलीमा जन्मिनु भएको होइन, तर उहाँको पूर्वजन्मको स्मृतिमा पूर्वजन्ममा चाहिँ उहाँ चाहिँ महावतार बाबाजीसँग, महावतार बाबा जो हुनुहुन्छ आध्यात्मिकको सबैभन्दा ठुलो फिगर, उहाँसँग महायोगी सिद्धयोगी जो केदारनाथ बद्रीनाथभन्दा माथि चाहिँ जुन एउटा गाउँ थियो ब्राह्मण फ्यामिली, त्यो फ्यामिलीमा चाहिँ उहाँ पहिलेको लाइफमा जन्मिनु भएको भनेर उहाँले उल्लेख गर्नुभएको छ। त्यसैपछि उहाँको एक लाइफ चाहिँ जुन बनारसको घाटमा एउटा मसान पोल्ने एउटा चाहिँ डोमको रूपमा चाहिँ जन्म भएको थियो र त्यो लाइफमा उहाँले डोमको फ्यामिलीमा भएर एकदम अल्कोहोलिक हुनुहुन्थ्यो, बुढीले पनि छोडेर गएको होइन। अनि त्यस पछाडि चाहिँ कुनै एउटा योगीले आएर चाहिँ उहाँलाई के भनिदिनु भयो भने तिमीले यो लाइफलाई एकदम सुधार्नु छ भने यो त्यो चाहिँ बुद्धको टाइममा थियो है। बुद्ध चाहिँ भगवान् बुद्ध चाहिँ शाक्यमुनि बुद्ध यही बाटो आउँदैछन्, त्यतिखेर चाहिँ तिमीले एउटा चाहिँ सानो झुपडी जस्तो बनाइदिऊ बुद्धलाई चाहिँ गर्मीमा रेस्ट गर्ने ठाउँ आउँदाखेरि, अनि तिमीले चाहिँ सेवा गर्नु बुद्धको, अनि उनले तिमीलाई गाइड गरिदिन्छन् भनेर चाहिँ भनेको प्रसङ्गहरू पनि हामीले पढ्न सुन्न पाउँछौँ। त्यसै गरी उहाँले पनि तिन चारवटा लाइफको वर्णन गर्नुभएको छ कि जस्तै एक लाइफमा उहाँ चाहिँ कृष्णको टाइममा चाहिँ एउटा योद्धाको रूपमा लेडिज हुनुहुन्थ्यो, योद्धाको रूपमा चाहिँ जन्मिनु भएको थियो होइन। अनि त्यसरी हामीले खोज्दै जाने हो भने धेरैवटा योगीहरूको चाहिँ पास्ट लाइफहरू चाहिँ जान्न चाहन्छौँ। अब त्यो पास्ट लाइफ कसरी खोलिदिन्छ त प्रकृतिले भने, प्रकृतिले जब तपाईँलाई लायक सम्झिन्छ, जब तपाईँलाई चाहिँ कुनै पनि स्मृतिले चाहिँ तपाईँको दिमागमा असर गर्दैन, ती पास्ट लाइफका स्मरणहरूले चाहिँ तपाईँको मानसिकता बिथोल्दैन, त्यस पछाडि चाहिँ तपाईँ लायकको हुनुभयो भने प्रकृतिले अटो खोलिदिन्छ के, तपाईँका पूर्वजन्मका स्मृतिहरू अटो खोलिदिन्छ। नभए चाहिँ प्रकृतिसँग एउटा के सिस्टम हुन्छ भने जबसम्म कुनै पनि व्यक्ति चाहिँ त्यसको लागि लायक छैन होइन, जबसम्म चाहिँ यसले यो चिज पचाउन सक्दैन भन्ने लाग्छ प्रकृतिलाई, त्यो चिजै ब्लक गरिदिरहेको हुन्छ कि। जब तपाईँलाई चाहिँ अब कन्फर्म भयो कि म सक्छु यो चिजहरूलाई पचाउनलाई, एडजस्ट गर्नलाई, अब कति पास्ट लाइफका मेमोरिजहरू यति भिभिड हुन्छन् कि, यति क्लियर हुन्छन् कि अहिलेको लाइफको हो कि यो पुरानो लाइफको हो कि भनेर छुटाउनै गाह्रो हुन्छ कि। कति रिसर्च टिमहरूले पनि होइन चाहिँ बच्चाहरू जो चाहिँ आफ्ना पूर्वजन्मका घरहरू पत्ता लगाएर गएका ती फ्यामिलीसँग गएर चाहिँ मिसिएका होइन धेरै उदाहरणहरू पनि सुन्न सक्छौँ। अनि यो बुद्धिज्ममा त झन् अझ रिइन्कार्नेटेड भन्ने एउटा चाहिँ चलनै छ, जो चाहिँ अवतारी लामाहरू भनेर भनिन्छ, जसले चाहिँ होइन लाइफ पछाडि नै अवतार लिँदै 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 चाहिँ आएको भनेर चाहिँ धेरै छ। जस्तै दलाई लामाको नै अहिले 14th life भन्छ, 14वटा लाइफ उहाँलाई कुन लाइफमा म के थिएँ भन्ने कुरा चाहिँ एकदमै क्लियर थाहा छ क्या होइन। हो यस्ता खालका योगीहरू पनि छन् जसलाई चाहिँ आफ्नो पास्ट लाइफको बारेमा क्लियर कट आइडिया छ, सबै कुरा थाहा छ, स्मृति छ। अब पास्ट लाइफलाई चाहिँ एउटा इन्डिकेसनको हिसाबमा हामीले कसरी पनि थाहा पाउन सक्छौँ भने पास्ट लाइफका हाम्रा संस्कारहरू, पास्ट लाइफका हाम्रा मेमोरिजहरू चाहिँ सँगसँगै ट्रान्सफर भएर जान्छन्। जबसम्म त्यो सूक्ष्म शरीरमा त्यो बिउ बाँकी रहन्छ कि सिड्सहरू हुन्छ मेमोरीका होइन, तपाईँले गरेका कर्मका बन्धनका बिउहरू हुन्छन्, जबसम्म त्यो बिउहरू भुटिन्नन् टोटल्ली के, जसरी मकै हामीले चाहिँ मकैलाई चाहिँ भुटेर चाहिँ भुटेको मकै बनाउँछौँ नि, काँचो मकै त रोप्यो भने उम्रिन्छ, तर भुटेको मकै त रोप्नुहोस् उम्रिँदैन। त्यसै गरी त्यो बीज जबसम्म हामीले गरेका कर्मको बीजहरू चाहिँ त्यो मेमोरीमा रहिरहन्छ तबसम्म चाहिँ हाम्रो पास्ट लाइफ चाहिँ कनेक्टेड भइरहन्छ। हामी अर्को अर्को बर्थ प्रत्येक जन्ममा यसै गरी आउने, फेरि दुःख पाउने, फेरि यो संसारमा यो चाहिँ चक्रभित्रै पर्ने होइन। यो चाहिँ हिरण्यगर्भ भन्छ। हिरण्यगर्भ भनेको एउटा माया छ, लियर छ, जहाँ चाहिँ ईश्वरले खडा गरिदिएको एउटा लियर छ, त्यो भित्र चाहिँ जीवले चाहिँ अनेक कर्मबन्धनहरू चाहिँ भोग्नुपर्छ क्या है। अनि ल पूर्वजन्मको स्मृति तपाईँहरूले थाहा पाउनुभयो भने चाहिँ यो लाइफमा पनि एकदमै सहज हुन्छ होइन। त्यसको लागि मैले भनिहालेँ कुण्डलीमा चाहिँ इन्डिकेसनहरू हुन्छ, केतुको इन्डिकेसनबाट थाहा हुन्छ पास्ट लाइफमा के के थियो, के के कर्म गरियो, कतिवटा लाइफ बाँकी छ भनेर त्यसमा पनि हुन्छ। होइन तपाईँहरू योग बल गर्नुहुन्छ भने चाहिँ योग बलबाट पनि थाहा हुन्छ। आफ्नो चाहिँ ध्यान गर्दै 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 एउटा चाहिँ चरम अवस्थामा गएपछि अस्तित्वले, नेचरले तपाईँका पूर्वजन्मका स्मृतिहरू खोलिदिन्छ। अर्को थर्ड उपाय के हुन्छ भने योगीहरू हुन्छन् जो चाहिँ एकदमै हायर लेभलमा पुगेकाहरू हुन्छन्, उनीहरूले पनि तपाईँको बारेमा तपाईँलाई हेरेर तपाईँको पूर्वजन्म केसँग रिलेटेड थियो अथवा चाहिँ कुन संस्कारको चाहिँ कुन योनिबाट आएको हो, यो कुन संस्कारबाट आएको हो भनेर चाहिँ उनीहरूले पनि इन्डिकेसन गरिदिन सक्छन्। मैले पनि त्यस्ता योगीहरू धेरैवटा भेटेको थिएँ कि जसले चाहिँ मेरो बारेमा पनि बताइदिनु भएको थियो होइन, मेरा पास्ट लाइफका स्मृतिहरू पूर्वजन्ममा यो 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 सेक्टरमा थियो तिमी भनेर चाहिँ भनिदिने योगीहरू पनि भेटेँ। त्यही भएर चाहिँ यो एकदम इन्ट्रेस्टिङ विषय छ होइन। सबै मान्छेहरू फेरि अध्यात्ममा जति पनि लाग्छन् सबै चाहिँ के हुन्छन् त भन्दाखेरि पास्ट लाइफ जान्नलाई चाहिँ एकदम उत्सुक हुन्छन् होइन। सबैलाई थाहा पाउन चाहिँ एकदमै इन्ट्रेस्टिङ हुन्छ। भनिसकेपछि चाहिँ हाम्रो यो पूर्वजन्मको स्मृतिलाई चाहिँ हामीले यसरी खोज्न सक्छौँ होइन। In the days to come हामी अरू इन्ट्रेस्टिङ भिडियोहरू लिएर आउँछौँ। हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र सबै बेल बटनहरू थिचिदिनु होला। त्यो गऱ्यो भने तपाईँहरूलाई पनि इन्ट्रेस्टिङ भिडियोहरू ल्याउँछौँ र हामीले जे जे टपिकमा चाहिँ जुन जुन डेटीलाई राखेर चाहिँ हामीले साधना गरिरहेको छौँ उहाँहरूको पनि तपाईँहरूलाई कृपा हुन्छ। Okay, thank you.